नयाँ सरकार यस्तो परिस्थितिमा आएको छ कि विगतमा सबै पार्टीहरूलाई जनताले एकपटक हेरिसकेका छन् र अहिले यस्तो वाक्क भएर ती पार्टीहरूप्रति वाक्क भएर नयाँ मान्छेहरू, नयाँ युवाहरू आइसकेपछि केही गर्लान् भन्ने सबैको अपेक्षा छ। अब यो सरकारले सर्वप्रथम के गर्नुपर्छ भने बाहिर हल्ला आएको छ, बालेन रवि दुईटा ग्रुप हुन्, यिनीहरू मिल्दैनन् के ए भनेर आइरहेछ। अब यिनीहरूले आफूलाई होइन, देश र जनतालाई बिचमा राखेर अथवा उनीहरूलाई केन्द्रमा राखेर पहिलो देश र जनताको हितमा काम गर्ने गरी अगाडि बढ्नुपर्छ, पहिलो सोच। दोस्रो सोच, सबै क्षेत्रमा, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे व्यापारी क्षेत्रमा होस्, चाहे कृषिमा होस्, चाहे अन्य जुनसुकै क्षेत्रमा होस्, साह्रै धेरै व्यथिति छ। यो व्यथितिहरूलाई उहाँहरूले नआत्तिकन नहतारिकन सिस्टमेटिक तरिकाले चाहिँ काम गरेर एउटा अनुभूति हुने गरी सरकारले काम गरोस् भन्ने अपेक्षा एउटा मैले त्यो गर्दछु, हैन। अर्को कुरा के छ भने यो जुन परिवेश अहिले सिर्जना भइरहेको छ, के होला के होला के होला भन्ने कुरा सिर्जना भइरहेको छ, यो सिर्जना भइरहेको परिवेशमा उनीहरूले जसरी पहिला थोरै हुँदाखेरि रासोपाले थोरै मान्छे हुँदा पनि जुन खालको अनुभूति गराएको थियो, त्यो अनुभूति फेरि पनि त्यसलाई जसरी सङ्ख्यामा वृद्धि गरेर जुन विश्वास जनताले दिएका छन् त्यो अनुभूत हुने गरी, जस्तो सहकारीको कुरा छ, सहकारी पीडितमा रासोपाभन्दा अन्य पार्टीका पनि धेरै देखिन्थे हामीले पत्र पत्रिकाबाट पाएको न्युजमा, उनीहरूले पनि राहत पाउनु पर्यो। उनीहरूले आफ्नो त्यो साग बेचेर होस् अथवा के बेचेर 2 रुपियाँ जम्मा गरेका छन्, त्यो पैसा उनीहरूको गएको छ। अहिले घरमा सबैको बिचमा चाहिँ झगडा परिरहेछ, त्यो कुरालाई पनि हेक्का राखियोस्, अरू क्षेत्रका कुराहरूलाई पनि हेक्का राखियोस्। र यो अहिले प्रारम्भिक अथवा सुरुमा थोरै समयमा हुन सक्ने कामहरू एउटा लिस्टेड होस्, अनि लङ टर्ममा जानेहरू अर्को होस् र यी बिचका माफियाहरू जुन छन् यिनीहरूलाई निस्तेज गरेर सरकार अगाडि बढोस् भन्ने मैले चाहन्छु। यस्तो हो, यो देश चलाउन भनेको कस्तो हो भने टिमले चलाउने चिज हो। मलाई लाग्छ बालेन शाह जस्तै टिम त्यहाँ एकदमै नयाँ पढेको, विदेशबाटै पढेको सङ्ख्या मैले पत्र पत्रिकाबाट हेरेको थिएँ, विदेशबाटै पढेको सङ्ख्या धेरै देखिन्छ, यहाँको पनि पढेका सङ्ख्याहरू देखिन्छन् जुन हिजोका पार्टीहरूमा थिएनन्, पुरानो तरिकाले मात्रै चलाएको थिए, तिनीहरूको कुनै पनि अस्तित्व थिएन नयाँ भए पनि। तर यिनीहरूले किन सक्छन् जस्तो मलाई लाग्छ भने होला सुरुमा केही अनुभव कमी हुनाले कतै कतै अन्यल हुन्छ कि भन्ने हुन्छ। उनीहरूलाई सपोर्ट गर्नको लागि त्यस क्षेत्रका विज्ञहरू आफै तयार हुनुहुन्छ, त्यो विज्ञहरू पहिचान गरेर सरसल्लाह गरेर उहाँहरू अगाडि जानुपर्छ। त्यो अर्थमा बालेनले चलाउन नसक्ने भन्ने हुँदैन, चलाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। पुराना दलहरूले त पहिलो कुरो आफूलाई सच्याउन पर्ने कुरा जुन एउटा माथिल्लो नेतृत्वमा भयो, तलका कार्यकर्ता अथवा उनीहरूको पक्षमा रहेका मान्छेहरूलाई पनि व्यवस्था गरेर जसरी हिँडियो, कार्यकर्ता अथवा सामान्य जनतालाई त कुनै वास्तै गर्दै गरिएन। अब त्यो आफूले गरेको गल्ती, म कहाँबाट उठेर आएको हुँ, मैले कसको सपोर्टले आएको हुँ, म के को लागि आएको थिएँ, मैले कसलाई सहयोग गर्नको लागि आएको थिएँ, मेरो जिम्मेवारी के थियो भन्ने कुरा जसरी बोध नगरिकन मै हुँ सर्वे सर्वा भनेर गएको थिएँ, ती कुराहरूमा यिनले पहिलो करेक्सन गर्नुपर्छ। फेरि ती पार्टीहरू पुरै सधैँ निस्तेज हुन्छन् भन्ने पनि छैन, भोलि यिनीहरूले नराम्रो गर्यो भने नयाँहरू पनि जान सक्छन्, होइन? यिनीहरूले राम्रो गर्यो भने यिनीहरू रहन सक्छन्। जनता त के छ भने आकुल व्याकुल भएको छ, त्यो व्याकुलको अवस्थामा नयाँ विकल्प खोजेको छ, राहत खोजेको छ। एउटा घाइते मान्छेले के खोज्छ भने मलाई कसैले उठाइदियोस् भने जस्तो खोज्छ। जनताले खोजेको अहिले त्यही हो। यिनीहरूले जसरी पीडित बनाए, व्यथित बनाए, त्यसबाट मुक्ति पाउनको लागि जनताले अहिले नयाँ रोजेको हो। र त्यही अनुसार चाहिँ पुराना पार्टीहरूले पनि हामीले साँच्चै नै गल्ती गरेछौँ, आत्मसमीक्षा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने चेत यिनीहरूमा आउनुपर्छ। त्यसरी अगाडि बढ्यो भने केही न केही जनताले पनि राहत महसुस हुन्छन् यिनीहरूको नयाँपनमा पनि। अब पुरानाहरूले होइन, नयाँहरू अगाडि बढ्न सक्नुपर्छ। नयाँ बढ्ने क्रममा पुरानाकै धर्म निर्वाह गरेर त्यसरी नै बढ्यो भने त उही हुन्छ, तर नयाँपन दिएर अगाडि गयो भने पुराना पार्टीहरूको पनि केही राम्रो हुने देखिन्छ। किनभने यो त सचेत हुने अवस्था हो, सचेत भएर भोलि आफूलाई सुधार्ने अवस्था पनि हो भनेर भन्न चाहन्छु मैले।
पुराना दलहरूले गरेको चाहिँ गल्ती छ, त्यो गल्तीहरू चाहिँ अब चाहिँ नदोहोऱ्याइकन त्यो गल्तीहरूलाई चाहिँ सच्याएर चाहिँ आफू अघि बढ्नुपर्छ।
अनि उसले चाहिँ एउटा चाहिँ के भन्दाखेरि प्रतिशोधको राजनीति चाहिँ अब चाहिँ उनीहरूले चाहिँ त्याग्नुपर्छ होइन। सबैलाई अब एउटा चाहिँ के भन्दाखेरि एउटा क्राइटेरियाभित्र चाहिँ रहेर कुनै पनि काम चाहिँ अर्कालाई प्रतिशोध साध्नु भन्दा पनि एउटा नियम कानुन संविधान बमोजिम चाहिँ अब ठिक छ कि छैन त्यसलाई चाहिँ समातेर चाहिँ अब चाहिँ हिँड्नुपर्छ। त आकाङ्क्षा त धेरै छन्, त्यही आकाङ्क्षा पुरा अघिल्लो दलहरूले चाहिँ आकाङ्क्षा पुरा गर्न नसकेको हुनाले नै नयाँ जन्म भएको हो। र नयाँ जन्म भएको पार्टीले चाहिँ पुरानामा के कति कमजोरी थिए, अब हामीले त्यसलाई कति सच्याएर हामी अगाडि बढ्नुपर्छ, अब हामी कति अगाडि बढ्नुपर्छ र जनताको चाहिँ कति अगाडि बढ्दाखेरि जनताको चाहिँ आवश्यकता चाहिँ पुरा गर्न सकिन्छ भन्ने सोचेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ अब निश्चय नै फलदायक होला जस्तो लाग्छ मलाई। देश चलाउन अब यसो देश चलाउन त अब चाहिँ उहाँको चाहिँ उसमा पनि अब हेरिसकेका छ, महानगरपालिकामा उहाँले धेरै काम त गर्नु पाउनु भएन उहाँले होइन, धेरै काम त गर्नु, जति काम गर्नुभयो नि त्यो सबै सठिक छ क्या। उहाँको जति उहाँले चाहिँ काम गर्नुभयो त्यो सठिक छ। उहाँलाई चाहिँ के भन्दाखेरि उहाँले काम गर्छु भन्दाखेरि पनि जस्तो अब चाहिँ न्यु रोडमा त्यतिकै राम्रो काम गर्छु भनेर भन्दाखेरि उहाँलाई काम गर्न दिएन, कति अब व्यवधान आयो। उहाँले काम गर्छु भनेर भन्दै पनि धेरै किसिमका चाहिँ व्यवधान आयो। त्यो व्यवधानको बावजुद उहाँले धेरै काम गर्न सक्नु भएन। तर जति काम गर्नुभयो नि उहाँले चाहिँ मन छुने काम गर्नुभएको छ। उहाँको अब उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँको प्रधानमन्त्रीको कार्यकालको सफलताको म कामना पनि गर्छु।
अब विगतमा चाहिँ भ्रष्टाचार, कुशासन र शान्तिको विषयमा व्यापक जनताहरूमा असन्तुष्टि थियो। त्यसैको फलस्वरूप दुई तिहाईको सरकार बन्ने देखिएको छ। यसले ती कुरामा टेकेर आम जनतामा जनताको भावना बुझेर भ्रष्टाचार निर्मूल नियन्त्रण गरोस्, सुशासनको प्रत्याभूति दियोस् र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन मिलाएर राष्ट्रिय स्वाभिमानलाई कायम राखेर बचाओस् भन्ने आम पब्लिकको चाहना देखिन्छ। विगतका दलहरूको इतिहास छ, इतिहास बिनाको पार्टी हुँदैन, त्यो सत्य कुरा हो। तर इतिहासलाई मात्रै भजाएर मुलुक चल्दैन। त्यसैले जनताले एक्सपेक्ट गरेका दैनिक डेलिभरीका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचारको कुरामा पुराना दलहरू चुके। आफ्ना पार्टीमा पनि नेतृत्वहरू आफ्नै बाबुको वीरता सम्झिएर यो मुलुकमा जनताको आवाज सुनेनन्। त्यो कुरामा यदि करेक्सन गर्ने हो भने नयाँ पार्टीमा पनि अनुभवको कमी पर्याप्त छ। अब जनताले उत्साहित ढङ्गले सत्तामा त पुर्याए, तर त्यो कुरामा करेक्सन गर्ने हो भने यिनीहरूलाई खबरदारी गर्ने पुराना दलहरूको काम र राष्ट्रिय हितमा, जनताको सर्वोपरि हितमा काम गर्यो भने पुराना दलहरू पनि फेरि फर्किएर जनताको पक्षमा आउन सक्छन्। ठिक छ, अब यो ठ्याक्कै यसरी नेतृत्व लिन सक्छन् वा सक्दैनन् भन्ने कुरा भएन। अहिलेको परिवेशले बालेन शाहलाई एउटा प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको देखिन्छ। तापनि अब बालेन शाहमा के देखिन्छ भने अनुभवको कमी देखिन्छ, पर्याप्त ज्ञानको कुरा पनि कमी देखिन्छ। अब जसरी काठमाडौँको मेयर भएर चलाएको जस्तो मुलुक चलाउन गाह्रो कुरो हो, तर अब यो विज्ञ समूह लिएर, विज्ञताहरूको समूहको एडभाइसलाई लिएर मेरो तेरो नातावाद कि बात भनेनन् र यदि त्यसरी लाग्यो भने यिनी सक्सेस पनि हुन सक्छन्। होइन भने जसरी अहिलेको यो चाहिँ सुनामी आयो त्यसरी जाने पनि भर हुँदैन। जनताको पक्षमा गऱ्यो भने उनले नगर्लान् भन्न पनि सकिँदैन।